मेरा सम्पूर्ण युट्युब च्यानलका मित्रहरूमा फेरि नमस्कार। हगि आजको एउटा सानो फेरि भ्लग बनाउने कोसिस गरिरहेको छु। विशेष यो कोसिस चाहिँ मेरो ससुरालीको, आज ससुरालीतिर जाँदैछु म। त्यहाँको अलिकति गाउँको अलिकति दृश्य अवलोकन गराउनु पर्यो भनेर चाहिँ तपाईँहरूलाई मैले यो भिडियो मार्फत जानकारी गराउनेछु। र अहिले तपाईँहरू सन्चै होला, सन्चै कुशलै हुनुहुन्छ होला हगि। अब म चाहिँ अहिलेको बेलुकीको 4 बज्यो। म चाहिँ अब मेरो ससुरालीमा रोड पनि नयाँ बनिँदैछ, त्यसले गर्दा आज चाहिँ केही समय निकालेर चाहिँ ससुरालीमा आपा आमाहरूलाई भेट्नुको लागि जाँदैछु। र म यही सन्दर्भमा तपाईँहरूलाई त्यो रोडको पनि एक दुईवटा भिडियो पनि हाल्नेछु अनि त्यहाँको गाउँ पनि के कस्तो छ भनेर खिचेर हाल्नेछु है त। हवस्, अहिलेलाई बिदा, फेरि जोडिनुपर्छ। आज चाहिँ म यस गाउँ हुँदै जाँदैछु। हाम्रोतिर सुन्तला पनि
इमर्जेन्सीमा काम गरिरहेको।
हुन्छ। यहाँबाट चाहिँ मेरो ससुराली गाउँको चाहिँ एक झलक देखाउनु पऱ्यो भनेर। यो चाहिँ मेरो ससुराली गाउँ हो, इस्कुसहरू ढाकिरहेछ। अब हामी चाहिँ यो पारी सडकमा जाने, अब चाहिँ एकछिन घुम्नको लागि। चाहिँ लाम्बा गाउँ, यस गाउँलाई चाहिँ लाम्बा गाउँ भन्छ। ल, आज चाहिँ म ससुराली गाउँमा आएको छु। यो नयाँ बाटो यहाँदेखिको चाहिँ रम्बुकसम्म चाहिँ यो बाटो जोडिने भएको छ। अब चाहिँ सोनादा भएर हामी ओहोरदोहोर गर्नको लागि पनि सुविधा हुनेछ। र आज भने चाहिँ म र मेरो साथी इन्टिमेट आज समय पाएर चाहिँ हामी केही यही रोडको भ्रमण गर्नेछौँ भन्ने चाहिँ सोचेका छौँ। ल, यी मेरो चाहिँ एकदमै यो चाहिँ मेरो बोडीगार्ड। ल,
नौ।
टाइम आउट भयो भने आफै क्या गइहाल्छ नि। ल, होइन, म रेकर्ड गर्छु कि पहिला रेकर्ड गरेर एडिट अलिकति गरेर चाहिँ म त रहिहालिदिन्छु, गर्दिनँ त्यस्तो समय पनि हुँदैन मेरोमा हो।
लाइभ गरेको? ए, त्यहाँ एडिट गर्छौ?
त्यसलाई म जोड्ने कोसिस चाहिँ गर्छु, जोडेर जस्तो हुन्छ त्यस्तै हालिदिन्छु। ल, यो बाटो चाहिँ लाम्बा गाउँदेखिको यो पारी चन्द्रमान धुरासम्म चाहिँ जोडिने अहिले प्रधानमन्त्री योजनाको बाटो हो। यो चाहिँ भर्खर बनिँदैछ।
प्रधानमन्त्री होइन,
प्रधानमन्त्री योजना पो त यो,
आरआइडिएफ।
त्यही त प्रधानमन्त्री योजनै हुन्छ यो त, आरडिएफ होइन,
आरआइडिएफ होइन, आरआइडिएफ भनेको स्टेटको हो, स्टेट रुरल के पो हो, इन्फ्रास्ट्रक्चर आरआइडी डिपार्टमेन्ट के छ हौ यसको।
स्टेटकै हो। यो बाटो चाहिँ यति राम्रो तरिकाले बनिँदैछ। हुन चाहिँ फर्स्ट यो काम चाहिँ हुँदैछ, हुन चाहिँ छापेको त छैन, तर अब यो बाटो कस्तो हुनुपर्ने भन्ने निर्णय चाहिँ अब हामी जनतामाथि पनि हुन्छ। तर यो काम चाहिँ राम्रै भयो जस्तो मलाई लाग्दछ। अहिले चाहिँ यो रोडा गिटी चाहिँ छापेको रहेछ। ल है, हामी भने चाहिँ अहिले रङ्गुल खोलाको माथि माथितिर हिँड्दैछौँ। यो चाहिँ बाटो रङ्गुल खोलामाथि, यो चाहिँ एकदमै काम दुरुस्त रूपमा चलिरहेछ, जेसिबीहरू लागिरहेछ। आज चाहिँ एउटा भ्लग रोडको,
यो एक्चुली यो खोला त रङ्गुल खोला भन्दैन, यो आइपुग्न आँटेको खोला चाहिँ यो चाहिँ भयो यो कलेज खोला होइन।
के भन्छ यसलाई, ए कलेज खोला,
यो हाम्रै गाउँको नामले कलेज भ्यालीले नै जानेको नामको यो खोला भयो हो, कलेज खोला हो।
कलेज खोला
अब रङ्गुल त माथि पऱ्यो नि त,
स्टार्ट पनि भयो। यहाँ चाहिँ भैयाहरू पार्टीहरू छ रहेछ है।
त्यहाँ अब यहाँ मुनिको चाहिँ रातो ढुङ्गा भन्छ, त्यसरी नामकरण गर न। रङ्गुल भनेको त माथि त ढुङ्गा हो,
ए राते ढुङ्गा।
रातो ढुङ्गा, लामो दली पनि भन्छ खास पुरानो नाम चाहिँ। रङ्गुल भनेको त माथि रङ्गुल पऱ्यो, त्यो त माथिबाट बगेर आएको पानी हो नि त।
यो चाहिँ कलेज खोला है। यस्तो काम चल्दैछ ल है। यो चाहिँ काम दुरुस्त रूपमा चलिरहेछ है, जेसिबी चलिरहेछ।
यहाँ यस्तो काम चलिरहेछ है, तपाईँहरूलाई घरै बसेर यो दृश्य देखाइदिएको छु। तपाईँहरूले लाइक अनि सब्सक्राइब गर्न नछोड्नु होला। यो चाहिँ आज जेसिबी लागिरहेको छ, काम गरिरहेको छ। यहाँ मेरो साथी बात मारिरहेको छ आएर। यसलाई चाहिँ के भन्छ?
काट्नु पऱ्यो नि तिमी।
होइन, कहाँ काट्छ, डाइरेक्ट जान्छ।
के अरे?
यो जग्गालाई चाहिँ के भन्छ? तिमीलाई धेरै जानकारी रहेछ नि।
अब यो त यो बगानको डिभिजन छुट्याएर 4 नम्बर गरेको 4C हो।
मिलिङकै पर्छ होइन, कलेज भेलीको? ए होइन होइन, मिलिङकै पर्छ।
यो त एरिया त मिलिङको पऱ्यो नि, 4C हो यो, 4 नम्बर भन्छ।
यो माथि चाहिँ दोकान।
त्यो चाहिँ अब अहिले यहाँ बाटोको काम हुँदैछ हो, त्यसले गर्दा।
यो बाटो त म त यता तेर्सै तेर्सो भनेको त होइन रहेछ नि है।
यहाँबाट यस्तो यस्तो गएर उता गयो।
तेर्सै तेर्सो गएको रहेछ त्यहाँबाट चाहिँ है। त्यो पर छन्।
उता चाहिँ खङखोला हो कि खङखोला त होइन के भन्छ त्यो।
खङखोलै हो होइन, खङखोलै हो सबै, हामी खङखोलै भनेको।
यता यो ब्रिजदेखि अलिक माथि चाहिँ त्यो एकजना रिठे भन्ने दाजु ऊ यहाँनिर भिड रहेछ कि, घाँस काट्दा हो कि के गर्दाखेरि चाहिँ झरेर मरेको रहेछ नि त। अन्त त्यसले गर्दा चाहिँ रिठे लडेको भिर भनेर भन्छ त्यहाँ।
रिठे भिर, त्यही त रिठे भिरै भन्छ होइन त्यसलाई। यस्तो भएको रहेछ नि त सडकमा त आम्मामा। पानी चाहिँ यतिको ठिकै हो। यो चाहिँ पुलको लागि अरे नि त है। बेस त हालिसकेको रहेछ नि यहाँ त है। तर अब यो हिँड्दैन यहाँबाट। अब चाहिँ हामी पुरानो 4 नम्बरको पुलदेखि मुनि छौँ। यो चाहिँ यताबाट जान्छ बाटो चाहिँ। ए ओ छ यहाँ चाहिँ है। आम्मामा। त्यहीँ बस, त्यहाँ बस। अच्छा के बगाउँछ यसलाई। ल चल है, नआइज नआइज है। ल आम्बो, ल पानी आएछ। यो चाहिँ हाम्रो पुरानो ब्रिज थियो, अहिले चाहिँ यो पुल चाहिँ यस्तो भएको छ र यहाँबाट मान्छे हिँड्दैन। र अब चाहिँ यहाँबाट पुलको यो भागमा चाहिँ अब फेरि एउटा स्टिल ब्रिज बनिनेछ। त्यसपछि चाहिँ अहिले पनि प्रायः प्रायः गाडीहरू चाहिँ चलिरहेकै छ भन्ने कुरा चाहिँ सुन्नमा छ। तपाईँहरू अब चाहिँ यो चाहिँ यता पारिपट्टि चाहिँ रम्बुक एरियामा चाहिँ छिर्दैछ। ल है, आज मैले यो भ्लगमा तपाईँहरूलाई यो देखाउन खोजेको। अब चाहिँ हामी एकपल्ट फेरि खोलाबाट चाहिँ फर्किँदैछौँ। अब चाहिँ हामी फर्किँदाको एक दृश्य चाहिँ फेरि तपाईँहरूसँग साझा गर्नेछौँ। यहाँबाट चाहिँ भैयाहरू बस्ने चाहिँ यहाँ रहेछ है। यहाँ चाहिँ हाम्रो पुरानो बर्को बोटो नि है यो त। यस्तो थियो, अब अहिले त बाटै नबनिकन यस्तो डेभलप हुँदैछ यहाँतिर है। अब त्यसै पनि दोकानहरू त बनिसकेको छ। ल पैसै बेगर आयो भने पनि यहाँ चाहिँ जिपेहरू पनि हुँदो रहेछ मालिककोमा चाहिँ। सबै पाउँछ यहाँ चाहिँ, वाला सोला, खानापिना, चियापानी सबै खोलामा पाउने जति सबै।
लास्टमा बोल्दैन हो, त्यो दुइटा चाहिँ जमिनै हुन्छ, सब केस गर्ने त्यहाँ झगडा गर्ने, उयो गर्ने, आफ्नो के अरे घर के छ कसो छ नसक्ने हो होइन, सर्वङ्ग म उयो गरिदिन्छु दोकान, यसको लागि पनि उयो भन्नु त्यो पनि भयो कहाँबाट देख्नु
आजको चाहिँ हाम्रो एउटा भ्लग बनाएका थियौँ र यो रातिको एउटा भ्लग पनि थियो होइन।
तिम्रो र मेरो चाहिँ पारिवारिक सम्बन्ध हो।
आज हामी सकेर अब हामी घरतर्फ लाग्दैछौँ।
धेरै छोपिसकेको। तर तिम्रो लागि सुइटेबल बुहारी म हेरौँ।
राजनीतिक भन्ने कुराहरूमा पनि विशेष कतिवटा कुराहरू चर्चा परिचर्चा त यस्तै हो, तर पनि हामीले एउटा जिम्मेवारीपूर्ण काम लिएर फेरि एउटा भ्लग बनाउनु पर्ने थियो र आज यो सफल भएको छ।
फेरि उसकोबाट तिमीलाई प्रपोज हुन्छ नि फेरि मैले हेरेको बुहारीहरूबाट।
र हजुरहरूले लाइक अनि सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै आजलाई बिदा।
तर म फेरि त्यस्तो।